विभिन्न देशमा रहनुहुने हाम्रा प्रिय मित्रहरूलाई स्वागत छ। यो भिडियो राम्रोसँगले तपाईँले हेरिसक्नु भएपछि तपाईँले राम्रोसँगले बुझ्नुहुनेछ। र अनि सबै प्रिय मित्रहरूलाई म इतिहासको बारेमा सुनाउनको लागि यो भिडियो तयार गरेको छु। यस्तो इतिहास छ, हामी मानव जातिहरूको इतिहास विभिन्न पुस्तकहरूमा छ होला, तर मैले यस्तो एउटा पुस्तक भेटेको छु कि मानिसलाई हाम्रै रूपमा बनाऊ भनेको पुस्तक रहेछ। अनि त्यो पुस्तकबाट हेर्दै जाँदाखेरि परमेश्वर भनेको नाम रहेछ र परमेश्वरले चाहिँ हाम्रै रूपमा बनाऊ मानिसलाई भनेको कुरा रहेछ। र अनि परमेश्वरले माया गरिरहेका व्यक्ति आदम र हवा भनिँदो रहेछ। अनि त्यहाँबाट सृष्टि भएर आएको मानिसहरू चाहिँ संसार भरिएको रहेछ। र पहिला राजा नहुँदाखेरि धेरै मानिसहरू लडाइँ गर्ने, मार्ने, एकासमा लडाइँ झगडा गर्ने, खोस्ने, खाने, खुसीले विवाह गर्ने, जसको छोरी बढेको छ अब मग्नी सग्नी छैन, जबरजस्ती विवाह गर्ने। एउटा कहानी थियो नि, हाम्रो बाजेबोजूले कहानी गर्थ्यो अरे, केटी मन पऱ्यो भने गएर मागिरहनु पर्दैन थियो अरे। राति सपनामा गएर चाहिँ यसो हात छाम्दो अरे, जसको हात खस्रो भएछ बोकेर लगिहाल्थ्यो अरे, ओछ्यानमा बोकेर लान्थ्यो अरे, लगेर चाहिँ बुहारी बनाउँथ्यो अरे। र एकपल्ट त यसो पनि भएछ अरे, केटीले चाहिँ बेलुका कोदोको भात खाएर चाहिँ कोदोको पिठोको भात खाएर चाहिँ हात नधोई सुतेछ अरे। अनि त्यो केटी चाहिँ अर्कोले मन परेको छ केटाहरूलाई, अनि राति नै आएर त्यो केटी बोकेर लगेछ अरे। बोकेर लगेर अब घरबाट भित्रायो अऱ्यो, भरे हात चाहिँ कतिको खस्रो छ भनेर यसो हात हेर्दा हेर्दा ए कोदोको भात खाएर त हात त कालै पारेर नधोई सुतेको रहेछ अरे। त्यस्तो अल्छी थियो अरे केटी। मान्छे त भरे त अल्छी पो रहेछ अरे, काम गरेर नमान्ने, खाना चाहिँ राम्रोसँग खोज्ने, त्यस्तो खालको जमाना थियो अरे उहिले चाहिँ भन्नु। अनि त्यस्तो जमाना गर्दाखेरि धेरै किसिमको जल प्रलयको कुरा पनि भएको छ उत्पत्तिमै। त्यो चाहिँ हिजो आज जल प्रलय हुन्छ नि, फ्लड लेख्दा आइहाल्छ नि टिभीमा, हो त्यस्तै त्यतिखेर पनि नोआको समयमा त्यस्तै भएको छ र रहेछ। र अनि बाँकी संसारमा किन राजा रहनु नपाएको, राजाको इतिहास, मानव जातिको इतिहास र राजाहरूको इतिहासको बारेमा हजुरहरूलाई बताउनको लागि मैले यो भिडियो तयार गरेको छु। र हजुरहरूले हेरेर यसो कमेन्ट सेयर पनि गरिदिनुहोस् होला तपाईँले, र सब्सक्राइब गरिदिनुहोस् त्यसमा। अब सेयरले अरूले बुझ्न सकियोस्, अब यता सब्सक्राइबले फेरि फेरि लगाइएको भिडियोहरू तपाईँले अरू पनि कुरा सुन्नु पाउनुहुनेछ। र भन्दै म सरसै जानेछु। र अनि किन चाहिँ राजा संसारमा त्यत्रो राजा अब पहिला लडाइँ गरेर जितेर आफ्नो राज खडा गरेको हो रहेछ। अनि राज खडा गरिसकेपछि पछाडि कसैले फाल्टै व्यक्तिले बम ब्लास्ट गरेर मारिदिने, फाल्टै व्यक्तिले पिस्तोल र राइफलद्वाराबाट सुट गरेर मारिदिने, घर परिवारै सकिदिने राजाको, र इत्यादि कुराहरू भएर राजाहरूले राज गर्नु नपाएको। राजा खानदान त हुनुहुन्छ, तर राज गर्नु नपाएको कारण किन? राजाले राखेको कानुन हो, सबै कानुन त त्यही कानुनमा चलिरहेको छ। तर राजा स्थापना भनेको चाहिँ के हो? राजाले आफ्नो दरबारमा बसेर अब अधिकार चलाउन नपाएको कुरा। हुन अहिले सबै राजा नै होस्, अरू राजाले अधिकार चलाइयोस् भनेर होइन, अब एकदमै राम्रो छ अहिले सबै देशमा हेर्दाखेरि एकदमै मिलमिलाप, पब्लिकलाई हेरचाह, एक कुरा राम्रो त भइरहेछ। तर मात्रै राजा चाहिँ किन आफ्नै स्थानमा पनि रहन नपाएको?
यदि राजाले आफ्नो स्थानमा राजदरबारमा बसेर, राजदरबारमै छ होला छनु त कति त, तर राजाले आफ्नो गद्दीमा बसेर यो गर्नु नपाएको कुराहरू किन यस्तो रहनु नपाएको होला त? हामी देख्छौँ नेपालमा, भुटानमा र एउटा जापानमा हो कि कहाँ हो, कुन देशमा त्यो छ अरे, दुइटै राजा मात्रै छ संसारैभरिमा भन्ने कुरा छ। जम्मा गरेर 178 हो कि 172वटा देशहरू छ रहेछ, कन्ट्री। त्यतिमा दुइटा मात्रै राजा छ। अब मान्छे हेऱ्यो भने 1,70,000वटा भाषाहरू छ अरे छ। ए होइन, सरी, 1070वटा भाषाहरू छ अरे संसारभरिमा। यो अमेरिकन साइन्टिस्टहरूबाट मैले सुनेको है, साइन्टिस्टबाट पनि सुनेँ, एफएमबाट पनि सुनेँ। र भन्ने गर्दाखेरि त्यतिवटा जातको मान्छे छ संसारमा र त्यति भाषा आयो। तैपनि यतिवटा भाषा जान्ने व्यक्तिहरूको इतिहास कि त्यो मान्छेलाई सृष्टि गर्ने सुरुमा, हिजो आजको सृष्टि त नसोचौँ, हिजो आजको सृष्टि त अब विवाह गरी त भइहाल्छ, विवाह नगरे पनि जसरी हो भने मान्छे जन्मिहाल्छ, मान्छेबाट मान्छे जन्मिन्छ। तर त्यहाँ पनि सृष्टि गर्ने त छ नि हौ आमाको पेटमा, बाबुआमाको मात्रै करले त होइन नि। यदि बाबुआमाद्वारा मात्रै छ नि त, ईश्वर नचाहिन्थ्यो भने मेरो मामाको, मेरो आमाको कान्छा काकाको छोरा कान्छा है, मेरो मामै हो, र उहाँको विवाह भएको अहिले 17 वर्ष होइन 18 वर्ष पुग्यो, ऊ क्रिस्चियनमा पनि छैन। र भने उहाँले अर्काको नानी पालेर राखेको छ, आफ्नो नानी भएको छैन। उहाँ इन्डियन सेना पनि हुन्छ, उहाँ नेपालमा छ घर चाहिँ। र भने उहाँको किन नानी भएन त? हुनु पर्थ्यो त नि। बाबा आमाको बिचमा त्यस्तो नानी किन नभएको होला त भन्ने कुरो, यो अचम्मको कुरो तपाईँ लिनुहोस्। र भने कसैको चाहिँ विवाह गरेको एक सालमा भइहाल्छ फेरि, र भने त्यसमा के मिलेन होला? र भने यही कुराको उद्देश्यको कुराहरू छ। र भने जसले सृष्टि गर्नुभएको थियो मानिसलाई, उहीँ ईश्वरको इच्छा बिना हुँदैन। त्यसले गर्दा उहाँ सबैको परमेश्वर हुनुहुन्छ। र यर्मिया 32:26 र 27 भनेको छ, यर्मिया अगमवक्ताबाट परमेश्वरको वचन आयो र उहाँ परमेश्वरले यसो भन्नुभयो, सबै मनुवा जातिको परमेश्वर म नै हुँ भनेर लेखेको छ त्यहाँनिर। तपाईँ पढ्न सक्नुहुन्छ बाइबल इतिहासको बारेमा, बाइबल अध्ययन यर्मिया 32:26-27 र भने त्यो कुरामा छ, म सर्टकटमा जानेछु, मैले अरू पनि अटाउनुपर्छ। र अनि तपाईँले उत्पत्ति 1:1 देखि नै परमेश्वर खोज्नुहोस्, 26लाई पढ्नुहोस्, मानिसलाई हाम्रै रूपमा बनाऊ भनेको छ त्यहाँनिर। त्यहाँनिर त्यो यर्मियामा आइपुग्दाखेरि सबै मनुवा जातिको परमेश्वर चाहिँ म नै हो भनेर रहेछ। किनभने परमेश्वर चाहिँ आत्मा हुनु चाहिँ प्रिय हो। आत्मा हुनुहुन्छ भन्ने कुरो तपाईँ कसरी जान्नुहुनेछ भने तपाईँले उत्पत्ति 37 अध्याय 38, 39, 40 पढ्नुहोस्। त्यहाँ अनिकालको बारेमा योसेफको जीवनमा परमेश्वरले देखाउनुको लागि तयार गर्दै हुनुहुन्थ्यो। उसको दाजुभाइले मिश्रमा लगेर बेचिदियो, मिश्र देशको राजा धनी भयो पछाडि, आशिष त्यसरी भएको छ। र अनि दानियल 2 अध्यायमा पढ्नुहोस् तपाईँले परमेश्वरको बारेमा भन्छ। परमेश्वर जन दानियल अगमवक्ताले परमेश्वरको सपना हिजो यो सरी दानियल अगमवक्ताले नबुकदनेसर राजाको सपना केलाइदिएको छ र त्यो सपना येशूको बारेमा थियो। चट्टानबाट निस्केको ढुङ्गाले गाई, त्यो लुलो लङ्गडा भएको गाई गोरुहरू र अनि त्यो के अरे सुन चाँदीले बनाएको थोकहरू सबै निलिदियो, खाइदियो भनेको छ। र त्यो ढुङ्गाले संसारै भरिनेछ भनेको छ। अनि यता मर्कुस 12 अध्यायमा पढ्नुहोस्, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरेर प्रत्येक ढुङ्गा भत्काइनुपर्छ भनेको छ। ढुङ्गै ढुङ्गा कुरा आएछ र अरू ढुङ्गा पनि पाइनुहुन्छ तपाईँले त्यहाँ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेले रद्द गरे त्यो चाहिँ कुनाको सी ढुङ्गा बन्ने हो भनेर भनेको छ। त्यो ढुङ्गाको कुरा छ। र भनेदेखि अब मानिसको इतिहासलाई हेर्नुहोस्, तपाईँले त्यहाँनिर पाउनुहुनेछ र सबै मनुवा जातिको परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्छु म, अनि राजा स्थापना किन संसारमा रहनु नपाएको? अब राजाको इतिहास पनि छ, यो पनि बताइने छ, यो म पहिला सकिहाल्छु। अनि रुखको फेदतिर तपाईँहरूले मान्नुभएका बिजुवारी छ, जस चाहिँ तपाईँहरू बिमार हुँदाखेरि तपाईँले बोलाउनुहुन्छ, के के गर्नुहुन्छ र उनीले रुखको फेदमा बाख्रा कुखुरा काट्दाखेरि परमेश्वरले भनेको त्यो कुखुरा काट्दैन, परमेश्वर भनेर पानी ल्याउँछ अनि मात्रै काट्छ। अनि डाँडामा सालमा एकचोटि भेला हुनुहुन्छ सबै एउटा अध्यक्षभरिको, नेपालमा पनि इन्डियातिर हो भने एउटा पञ्चायतभरिको, नेपाल भुटानमा हो भने एउटा मण्डलभरिको व्यक्तिहरू एउटा डाँडामा भेला भएर सालमा एकचोटि संसारी गर्छ। हो त्यहाँ बाख्रा कुखुरा काट्दा परमेश्वरै भन्छ। अनि उहाँले परमेश्वर भनेको कुरा सुन्नुहोस्, विश्वासी क्रिस्चियनले प्रार्थना गरेको ठाउँमा आएर सुन्नुहोस्। परमेश्वर परमेश्वर छ, दुईवटा परमेश्वर छ भनेको छैन बाइबलमा, तर भजन सङ्ग्रहमा चाहिँ एकचोटि रिसाएको झोकले बोलेको छ त्यहाँ चाहिँ। त्यो तिमीहरूको परमेश्वरले चाहिँ म कुनै बाख्रा मासु खाँदिनँ, कुनै बोका रगत पिउँदिनँ म भनेर यो भजन सङ्ग्रहमा 50मा 6 देखि लिएर 15 सम्ममा दाउद राजासँग परमेश्वरले बोलेको छ। त्यसरी उहाँ पनि अगमवक्ता हुनुहुन्थ्यो, किनकि उहाँको आश्चर्य कुराहरू बालकालदेखि नै थियो उहाँको जीवनमा। संसारमा लडाइँ खेल्न आउने सबै राजालाई जित्ने सक्ने एउटा गोलियातलाई चाहिँ उहाँलाई एउटा त्यो के भन्छ, एउटा कपडा कि एउटा चमडा कि एउटा के न के यस्तो लोप्टा बनाएर चाहिँ त्यहाँ एउटा ढुङ्गा राखेर चाहिँ यसो मच्चाएर हिर्काउँदाखेरि पठाउँदाखेरि चाहिँ उहाँ बाँदरलाई लाग्थ्यो, उहाँ रुखलाई लाग्थ्यो, के के रहेछ रुखमा थियो नि उहिलेको जमानामा हामीले पनि खेलाएको थियो, लोप्टा बनाएर खेल्ने हो। त्यस्तोले त्यो राजालाई निधारमै लाग्ने पारेर एकै तालमा फर्स्टचोटिमा हिर्काएको, फर्स्टचोटि गएर निधारमा ढक्क लागेर चाहिँ पुटुक्क लडेर त्यहाँ तपाईँले पाउनुहुन्छ। गोलियात भनेर लेख्नुहोस्, पाउनुहोस् युट्युबमा, या त दाउद भनेर लेख्नुहोस्, त्यहाँ पाउनुहुनेछ। गोलियात र दाउदको विषयमा लेख्नुहोस्, तपाईँले पाउनुहुनेछ। र यस्तो यस्तो कुरा भएर उहाँले त्यो कुरा लेखेको छ। अनि राजाको बारेमा अब राजा किन रहनु नपाएको, आफ्नो सबै कुरा आफूले लडाइँ गरेर पनि जितेर राज खडा गर्यो, राज्य खडा गर्यो, पछाडि आफै आफै राजाहरू सकिनु पर्यो। सकिएको भनेको पनि होइन मैले, सरी, राजाको अब एउटा राजा स्थापना चाहिँ छ र तर राजाले आफ्नो चौकीमा बसेर, राजदरबारमा चौकीमा बसेर अधिकार गर्नु किन पाएन? किन एक अर्काले बम ब्लास्ट गरेर मार्नु परेको? अब उहाँ महात्मा गान्धीलाई पनि बम ब्लास्ट गरेर मारेको छ। इतिहासमा मैले हेरेँ, युट्युबमा लेखेर हेरेँ, तपाईँले इन्डियन महात्मा गान्धी भनेर लेख्दा आइहाल्छ। अनि राजीव गान्धी चाहिँ मैले पाउन सकिनँ, राजीव गान्धी अनि अर्को इन्दिरा गान्धी, ए इन्दिरा गान्धी होइन, सरी, इन्दिरा गान्धी राजाको चाहिँ मैले हेरेँ, तर महात्मा गान्धीको चाहिँ भेटाइनँ फेरि। त्यो छन्द छ होला, तर मैले मुभी भेटाउन सकिनँ। र यसरी अनि नेपाल राजा लेख्यो भने आइहाल्छ, भुटान राजा लेख्नुहोस् आइहाल्छ, त अरू देशको पनि आउँछ होला। अनि देशैभरिमा भुटान राजा र यता यो जापान कि कुन कोरिया हो कि कुन राजा मात्रै छ अरे। त भने भुटानको राजाले परमेश्वर र येशूको 5वटा भागलाई पालन गरेको छ, त्यस कारणले गर्दा उहाँ राजा रहिरहनु पाएको छ। म भनिहाल्छु यसको बारेमा। र येशूले जहिले पनि काम नै ओर्थ्यो। येशू चाहिँ स्वर्गको राजा हुनुहुन्छ, उहाँ वचनमा भनेको छ यूहन्ना 8:35 भने 35, 36, 37 हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। म संसारको राजा होइन, म संसारको राजा हुँदथ्यो भने त मेरो सेवकहरू लड्ने थिए तिमीहरूसँग भन्यो भनेछ।
र उहाँ संसारका राजा हुन्न थियो, स्वर्गका राजा भएर जन्मिनु भएको थियो। उहाँ जीवितै स्वर्ग उठाइ लगेर स्वर्गमा चाहिँ हामी जति अनन्त जीवनमा जाने व्यक्तिहरू जति चाहिँ त्यहाँ राज गर्नुहुनेछ येशूले भनेको छ र त्यसलाई जन्मिनु भएको थियो। तर मान्छेले चाहिँ यहुदीहरूको राजा भनेर भनी पठायो। अनि यहुदीको राजा भनी पठाउँदाखेरि चाहिँ अब यसलाई राज खोज्दैछ, एउटा राजा हुँदा हुँदा अर्को राज किन निस्क्यो भनेर चाहिँ उनीहरूले मार्नु, येशूलाई मार्नुको कारण चाहिँ उनीहरूको चाहिँ त्यो हो। खास गरी येशूले प्रचार गरिएको कुरा उनीहरूलाई मन परेन। अनि येशूले प्रचार गरेर सुसमाचार सुनाए, धेरै रोगी बिरामी निको पार्दै हिँड्यो। अनि धेरै अब निको भएपछि सबै अब जसले निको पार्छ उसै पछि त लाग्छ नि त। अनि पछि मात्रै लाग्दाखेरि धेरैजना भएर जाँदाखेरि चाहिँ येशूको पछाडि यतिजना लागिसकेपछि यसलाई राज खोज्छ भनेर उनीहरूले चाहिँ मारी पठाएको कारण चाहिँ त्यो हो। र उनीद्वारा चाहिँ परमेश्वरको इच्छा छ कि अलिकति अब रगत बगाइयोस्, अब कसरी हुन्छ उहाँको एउटा रगत बगाइयोस्, अनि उहाँबाट बगाइएको रगत चाहिँ सारा मानिसको पापलाई धोएर शुद्ध पारियोस् र पवित्र ठहरियोस् र धर्मी ठहरियोस् भनेर चाहिँ पठाइएको छ बाइबलमा। अब पढेर बुझाइमा हेर्दाखेरि र भने त्यो इतिहासमा तपाईँले पाउनुहुनेछ। र मैले मुभी पनि त्यहाँ लगाइदिएको छु, अब अलिक चार भागमा गरेर पाउनुहुनेछ तपाईँले। र भनेदेखि राजाको इतिहास तपाईँले पढ्नुहोस्, पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा, दोस्रो इतिहास, पहिलो बुझाइको लागि त्यो सर पढेर जानुहोस्। अनि मुख्य भाग चाहिँ पहिलो राजा, दोस्रो राजा 17, 18, 19, 20, 21 अध्यायलाई पढ्नुहोस् त। त्यहाँनिर हिजकिया राजा, अब म धेरै बताइरहनु पाउँदिनँ, तपाईँले पढेर बुझ्नुहोस्। हिजकिया राजा त्यो परमेश्वरले नपछ्याउने राजाको पछाडि लाग्दा लाग्दा हजार हजार तोडा तोडा सुन दिनुपर्छ अरे। अनि एक सालमा दिनु नपाउँदा अलिकति घटाउँदाखेरि उसले राजा खोसिदियो भने म खोज्छु, लडाइँ गरौँ भन्ने, अनि दबाउन आउँदाखेरि धेरै कुरा त्यहाँ भएको छ। र लास्टमा ऊ परमेश्वरमा फर्केको छ फेरि। अब तेरो म केही पनि, तेरो केही पनि चाहिँदैन मलाई, म यशायाह अगमवक्ताकै परमेश्वरलाई म सेवा गर्छु भनेर परमेश्वरमा। अघि अलिकति कुरा छोडिएछ। तपाईँले त्यहाँ नेपाली बाइबल लेख्नु हुँदाखेरि त्यहाँनिर तपाईँले यो पनि लेख्नुहोस्, नेपाली अडियो लेख्नुहोस्। अडियो लाग्दा ए लाग्छ, यो अनि द लेख्नुहोस्, एकर लाउनुहोस्, ए न छटेकर लाउनुहोस्, अडियो हुन्छ, अनि अडियोबाट छटाउ लाउनुहोस्, ओ लेख्नुहोस्, त्यहाँदेखि 0। नभए नेपाली अडियो बाइबल लेख्नुहोस्, बाइबलमा BIBLE लेख्नुहोस्। नेपाली अडियो बाइबल लेख्नुभयो भने तपाईँले सुन्ने बाइबल पाउनुहुन्छ, त्यहाँ अडियो पाउनुहुन्छ। त्यसलाई डाउनलोड गर्नुहोस्, तपाईँको मोबाइलमा सधैँ सुन्नु पाउनुहुनेछ, इन्टरनेट फेरि पर्दैन, त्यहाँ साह्रै सुविधा हुन्छ। सुन्नु पढ्नु दुइटै कुरामा तपाईँले सुविधा पाउनुहुनेछ। घरमा राखी राखी पनि पढ्नुहुनेछ। तपाईँको टिभीमा आउँछ फेरि, त्यहाँनिर बाइबल वचन लेख्नुहोस्, नेपाली बाइबल वचन लेख्नुहोस्, त्यहाँ आइहाल्छ, सुन्नु पाउनुहुनेछ। पास्टरले भनेको कुरा सुन्नु चाहनुहुन्छ तपाईँ, नेपाली क्रिस्चियन म्यासेज लेख्नुहोस्। तपाईँले म्यासेज लेख्दाखेरि त्यहाँ आइहाल्छ, पास्टरले बोलेको त्यहाँ कुरा सुन्नु पाउनुहुन्छ। फेरि अर्को गवाही सुन्नु चाहनुहुन्छ, नेपाली क्रिस्चियन टेस्टिमोनी लेख्नुहोस् तपाईँले। त्यो लेख्दाखेरि जति पनि क्रिस्चियन नहुँदाखेरि चङ्गाइ भएका अनि आएर गवाही दिएको कुराहरू तपाईँ त्यहाँ पाउनुहुनेछ, प्रशस्त सुन्नु पाउनुहुनेछ। र यदि म क्रिस्चियनको बिचमा के भइरहेछ सुन्न सकौँ न अनि मात्रै विश्वास गर्छु नि भन्ने कुरा तपाईँलाई जान्छ नि मनमा, तपाईँको उपाय त्यतिखेर बताइदिएको छु म। र तपाईँले जसले सुन्नु चाहनुहुन्न तपाईँलाई म जबर गरेर भनेको होइन। तपाईँ क्रिस्चियन हुनैपर्छ, विश्वासी हुनैपर्छ, परमेश्वरको हुनैपर्छ भनेर मैले भनेको होइन कि तपाईँको इच्छा रह्यो भने मात्रै त्यतिखेर खोज्नुपर्ने कुराहरू चाहिँ बताइदिएको हो। र तपाईँ यदि यसोमा नआउँदाखेरि तपाईँ धर्मी होइन, धर्म गरेको छैन भन्ने कुरा हामी गर्दैनौँ, म गर्दिनँ। कि धर्म भनेको तपाईँले जहाँ जहाँ बसेर गर्नुभएको छ त्यो धर्म महत्त्वपूर्ण कुराहरू छ। आफ्नो लागि, आफ्नै जीवनको लागि आफूले धर्म कमाइएको छ, त्यो घुमाउनु हुँदैन। येशूले त्यही भन्नुभएको छ। येशूले धर्म परिवर्तन गर्नुपर्छ भनेको छैन काहीँ पनि बाइबलमा। तर उहाँले के भन्नुभएको छ, तिमीहरूको धार्मिकता शास्त्रीहरूको भन्दा बढ्छ भनेर के कामको भयो त भनेको छ क्रिस्चियनहरूलाई। यसले गर्दा एउटा धर्ममा रहनु अनि आफ्नो लागि आफै धर्म कमाएर जानु मुक्तिको लागि, त्यो भन्ने कुरा हो। र अलिकति तपाईँले अब रोग बिमारबाट निको नभइरहेको बेलामा येशूको जनको चर्चमा क्रिस्चियनको पासमा जाँदाखेरि चाहिँ निको हुन्छ अरे गरेर प्रार्थना गरी माग्नु पर्थ्यो भन्ने कुरा तपाईँलाई आउँछ। तपाईँ क्रिस्चियनको बिचमा गएर जानुहोस्, चर्चमा जानुहोस्, प्रार्थना गरी माग्नुहोस्। तपाईँले चर्चमा प्रार्थना गरेर निको पार्दैमा तपाईँ क्रिस्चियन भइहाल्नुपर्छ भन्दैन कसैले पनि। आफ्नो स्व इच्छा हो। तपाईँले एक वर्षसम्म चर्चमा गएर बाइबल पढेर बुझेर मात्रै ग्रहण गर्नु पाउनुहुन्छ। त्यहाँदेखि उता पनि फेरि म ग्रहण गर्दिनँ भन्ने कुरा गर्नुभयो भने तपाईँलाई कसैले करकाप गर्दैन, तपाईँलाई हेला गर्दैन। र तपाईँको आफ्नै मनमा होइन म बाइबल पढेर बुझ्छु नि र अनि मात्रै विश्वास गर्नुला भन्ने लाग्यो भने त्यतिखेरको उपाय मैले बताइदिएको छु। हजुरहरू सबैजना परमेश्वरको जन हो, सुरक्षा पाइराख्नु भएको छ। जति पनि अहिले भएका मित्रहरू तपाईँले पढ्नुहोस् यर्मिया 32:26 र 27 पढ्नुहोस्। सबै मनुवा जातिको परमेश्वर म नै हुँ भनेको छ। यस कारणले गर्दा तपाईँहरू पनि परमेश्वरको सुरक्षा छ। घामको तापलाई तपाईँले कसरी हिसाब लिनुहुन्छ? घामले नेपालमा लागेको घाम अमेरिकामा चाहिँ काम दिँदैन रहेछ, किन भेट्न सक्दैन। नभए नेपालमा लागेको त्यो जति अब 30, 40, 45वटा देशलाई एकैचोटि प्रकाश दिइराखेको छ र उज्यालो दिइराखेको छ। त्यस्तै नै सोच्नुपर्छ हामीले परमेश्वरको बारेमा पनि। एउटा परमेश्वरले सबै ठाउँमा सहायता दिइराख्नुपर्छ, सुरक्षा दिइराख्नुपर्छ र अरू कुराले नाश गर्नु पाएको छैन। र जहाँ जहाँ नाश हुन्छ, कतिलाई पाप हुन्छ, के हुन्छ, त्यो कुरा त्यहाँ परेको हो। 2017मा 16मा एक ठाउँमा मैले के गरेर सुनेँ भने एउटा काले खानदानबाट, साउथ अफ्रिकनको काले खानदानबाट त्यहाँ आएर नेपालीको घरमा पसेर चोरचार गरेछ अनि कता बलात्कार पनि गऱ्यो अरे भन्ने कुरा सुनेको थियो। अनि मैले सुनेपछि परमेश्वरले सुने जस्तै भयो कि के हो। अनि त्यो सुनेको थिएँ। अनि त्यसमा म येशूको वचन पढ्दै गर्दाखेरि मलाई दर्शनमा देखायो, त्यो ठाउँमा घामको उज्यालो हटेर गयो, अन्धकार आएर ढाकेको देखाएको थियो। के हुन्छ नि अब यसको अगमबानी कुरो मैले बुझेको पनि छुइनँ। भन्दै थिएँ। त्यसको हप्ता दिनमा त म स्कुल इङ्ग्लिस स्कुल पढ्नु जान्थेँ, त्यहाँ भनिहाल्यो टेक्सासमा पुरा हावा हुन्डरी आउँदैछ, पानी परेर पुरा मान्छे डुबाउमा पर्दैछ र भनेर त्यहाँदेखि त पुरा त्यहाँ स्कुल पढ्नेलाई बाहिर निकालेर राखेर टिभीमा देखाएर के त्यो कम्प्युटरमा देखाएर उत्पन्न के भन्छ एकदम धुमधाम गर्नु थाल्यो त्यहाँ। साँच्चै टिभीमा लेखेर हेरेको त हो नै रहेछ नि। र परमेश्वरले त्याग्नु पऱ्यो भने नि प्रिय हो, अहिलेको जमानामा त्यही देखाइराखेको छ। जब अन्धकार आएर ढाकेको देख्यो तब त्यो ठाउँमा सबै कुरा हुन थाल्यो र डुबाउ जल प्रलय एकदम नौकोबाट हिँड्नुपर्ने एकदम मान्छेको मुसिबत भयो। 3-4वटा स्टेटमा त्यस्तो भयो त्यतिखेर। र पनि यो कुरा जिउँदो छ। मेरो सपनाबाट के अरे मेरो प्रार्थना दर्शनबाट देखेको कुराहरू भएरै छाड्यो। नुहाको समयमा पनि कुरा त्यस्तै थियो। प्रिय तपाईँले जान्नुहोस् भनेर म अनुरोध गर्दै तपाईँको यो भागलाई म यति राख्दछु। इङ्ग्लिस के भनेर लेखेको छ तपाईँले त्यहाँ पाउनुहुनेछ। तपाईँले त्यहाँ के अरे आफैले पनि लेखेर हेर्न सक्नुहुन्छ। अनि फेरि मैले चाहिँ काट्दै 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 गरेको छौँ। अनि काट्दै काट्दै भागमा मैले मिलाएर अहिलेको पाठशाला गरेको चङ्गाइ, येशूले गरेको चङ्गाइको बारेमा मिलाएर मैले बताइदिएको छु। 3 भाषाबाट छ, नेपाली, हिन्दी, इङ्ग्लिसबाट छ चङ्गाइको बारेमा चाहिँ पाठशाला गरेको। र त्यो कुरामा तपाईँले हेर्नुहोस् र तपाईँले बुझ्नुहुनेछ र बुझ्ने प्रयासमा जानुहोस् कि मानिसको सृष्टि र राजाहरूको इतिहासलाई हेर्नु पाउनुहुनेछ तपाईँले। र भन्दै म तुलमन तामाङ मोक्तानलाई यतिमा म राख्न चाहन्छु र तपाईँले अगाडि भागमा हेर्दै जानुहोस् र भन्दै म अनुरोध गर्दछु तपाईँलाई, तपाईँको जीवन सुरक्षामा पुग्न सकियोस् भनेर मैले अनुरोध गरेको छु। हुन्छ प्रिय मित्र हो, पिलो दुखेर चाहिँ उसले प्रार्थना गरेर, रुँदै प्रार्थना गरेर झारेको आँसु मैले देखेको छु। गरेर भनिदिएँ, त्यसलाई लेप नेवारको लेप बनाएर लगाइदिएँ, निको हुनेछ भनेर। अनि यसै अगमपत्र पठाएर त्यहाँ गर्दाखेरि चङ्गाइ भएको छ त्यहाँदेखि त। कतिको खुसीको कुरा आयो त। परमेश्वरले आफूले सृष्टि गरेको मानिसहरूलाई नि यसरी माया गर्नुहुन्छ प्रिय हो।
अहिले हामी धेरै गर्व गऱ्यौँ, हामीले प्रार्थना गरेर निको पारेको व्यक्तिको बारेमा हामीले गर्व गर्न थाल्यौँ भने हाम्रो आँखाबाट त्यसै आँसु तुरुरु चुन थाल्छ, कसैले कुट्नु पर्दैन। यो चाहिँ खुसीको आँसु हो। प्रिय, यसले गर्दा हाम्रो निम्ति परमेश्वरले त्याग्नु भएन, तर हामी सबै जातिका मानिसहरूलाई जीवन दिन, चङ्गाई गरेर जीवन दिनको लागि आफ्नो एकलौटे पुत्र पनि दिइहाल्नुभयो संसारलाई। सुसमाचार यूहन्ना 3:15 गएर हेर्नुहोस्, जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेको छ। र जसले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकलौटे पुत्र पनि संसारलाई दिइहाल्नु पर्यो, ताकि संसारलाई दोषी ठहराउनु भने उहाँले पठाउनु भएन, तर उहाँद्वारा संसार बाँचोस् र जसले विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ भनेर चाहिँ भनेको छ। त्यहाँ यीशुले भनेको छ, यीशुले भनेको भविष्यवाणी अहिले पुरा भइ नै राखेको छ। र उहाँले बोल्नु भएको वचन मत्ती 24 अध्यायको कुरा पनि लगाइने छ। मत्ती 24 उहाँले जे जे भन्नुभएको थियो त्यो अहिले संसारमा भइ नै रहेछ। अनिकाल भन्छ, अनिकाल भइ नै रहेछ। अब नेपाल, भुटान, इन्डियातिर अरू अरू देशमा पनि अनिकाल भइरहेछ। र अनि रूढी मार्गीले सताइनेछ फेरि भनी भनेको छ। तपाईँले इजिकल 6:12 गएर हेर्नुहोस्, परमेश्वरलाई नखोज्ने व्यक्तिहरू चाहिँ अनिकालले सताइनेछ, रूढी मार्गले सताइनेछ, मारिनेछ भनेको छ। अहिले कोरोना भाइरस एउटा आउँदाखेरि मानिसहरूमा कति त्रास भयो, एकाअर्कामा भेटभाट छैन, बजार बन्द, सबै काम बन्द, चुपचाप छ, सरकार सब लागि परेर सबै बन्द गरिरहेको छ। त भने भेट्नु पर्छ नि प्रिय, त्यसरी बन्द गरेर राख्दा मात्रै भेट् के अरे नभेट्ने होइन नि, अलिकति अथवा चाहिँ हुन्छ होला भनौँ, तर भेट्नुपर्छ, जहीँ पनि भेटिहाल्छ। यस्तो खालको रोग व्याधि त म 12 वर्षको हुँदा, साल चाहिँ मैले थाहा राख्न सकिनँ, 12 वर्षको हुँदा एउटा मासीको हुमेला आएको थियो हाम्रो गाउँमै पुरै। मासीको हुमेला आउँदाखेरि भर्खर विवाह गरेको एउटा घरमा त यस्तो भयो, एउटा घरमा भर्खर विवाह गरेको 5-6 महिना मात्रै भएको थियो, जेठा छोरा त्यो मासीको हुमेलामा परेर जेठा छोरा सकियो, बुहारी केही पनि भएन फेरि। त्यहाँदेखि बुहारी हेरेर त अब विवाह गरेर 5 महिना विधवा भएर बस्नु पऱ्यो। गाउँभरिमा कति टाटा र टोटो गरेर बोकेर खोलातिर कुदेको कुदेको डाँडामा लगाएर पोलेको पोलेको थियो त्यतिखेर। के भएको अहिलेको कोरोना जस्तै हो त्यो चाहिँ भेटेको पनि, खालि रगत मासीको हुमेलाले। हामीले पनि भेट्यो, निकै साह्रो साह्रै पाऱ्यो। तर हाम्रो चाहिँ बाउ परमेश्वर खोज्ने हुनाले गर्दाखेरि पातीको लिङ्गमा ठाडो पार्दै अनि परमेश्वर भनेको भनेको गर्थ्यो। हाम्रो परिवारमा कोही पनि एकजना केही पनि भएन, भेट्नु भेट्यो, पालैसँगले भेट्यो हामी छोराछोरी जतिलाई चाहिँ, तर सबै निको भयो भनी परमेश्वर भनेको भनेकै बिजुवा हो, परमेश्वर भन्नु छोड्दैन, निको त पारै छोड्यो। त भनेदेखि उनी बाउ अहिले पनि छ, 70 72 73 वर्षको पुगेको छ। र भनेदेखि प्रिय हो, राजा अब त्योपट्टि नजाउँ, राजाप्रति जाउँ। अब राजाले के भयो भने किन राज गर्नु पाएन त फेरि पनि भन्दैछु म, तपाईँले त्यो इतिहासलाई पढ्नुहोस्, राम्रोसँग बुझ्नुहुनेछ। र अनि तपाईँले दाउदको विषयमा पढ्नुहोस्, भजन सङ्ग्रह 1 अध्यायदेखि तपाईँले पाउनुहुनेछ। अहिले मैले कुरा काटेर लगेको छु। त्यो अघिको राजाको पालिमा नि प्रिय, परमेश्वरमा फर्केको राजाले पुरा राज गर्नु पायो। त्यहाँदेखि ऊ अर्को राजाले कसैले त्यहाँ दबाउनु आउनु सकेन र हलाउनै सकेन, र उसको छोराले पनि पुरा राज गर्यो। तर नातिको पालामा चाहिँ अलिकति के भएछ भने फेरि बिमार निस्केर राजा भयो, नाति पनि राजा भयो, तर अलिकति बिमारको कारणले गर्दा ऊ चाहिँ मरेको छ। र भने फेरि त्यहाँदेखि चाहिँ उसकै सन्तानले पनि कसले राजा गर्यो, त्यहाँदेखि राजा उताले फेरि त्यस्तै काण्ड गरेर परमेश्वरलाई खोज्नु होइन, अरू थोक ढुङ्गा मौडाहरूलाई परमेश्वर भनेर सेवा गर्न थाल्यो। अनि उसको त्यो एउटा राजा पनि रहनु पाएन भनेछ, फेरि अर्कोले खोसिहाल्यो। परमेश्वर छोड्यो कि त अर्को राजा अर्कोले खोसिहालेको छ। बिघ्न भयो, दुईवटा राजा मात्रै गरेको छ, त्यहाँदेखि उता बढी गरेको पाएको छैन। त भने परमेश्वर नखोज्नु भएको कारणले गर्दा त्यो कुरा भएको आएको छ भन्ने कुरा हामी त्यहाँ हेर्छौँ। अनि भुटानको राजाले 5वटा नियम पालन गरेको छ येशू परमेश्वरको। एउटा काम्नी भिरेको छ, एउटा पाताङ भिरेको छ, तल कम्मरदेखि लिएर तल खुट्टासम्मको पाताङ भिरेको छ, हतियार हो त्यो। र अनि दुईवटा भयो। एउटा कुरा उहाँको रानीले चाहिँ अनुहारमा लिपस्टिक गाजल बुढ्याममै लाउँदैन, पिटिकै लाउँदैन। यसलाई अनुहार हामी परमेश्वरले चाहिँ तपाईँ हामी लोग्ने मान्छेको जस्तो अनुहार देख्न चाहनुहुन्छ। हामी मेकअप गरेको छैनौँ नि अनुहार र आँखामा मुखमा, त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस्तो त्यो मेकअप गरेको चाहिँ चाहनुहुन्न रहेछ। परमेश्वरले यो सबै कुरा देखाइसकेको छ मेरो जीवनमा। स्वर्ग नर्क कस्तो छ अरे, संसारमा भएका येशूमा नआएको व्यक्तिहरूको बिचमा कस्तो छ, उनीहरूले सेवा गरेको ईश्वर कस्तो छ, कहाँ बस्छ, अनि क्रिस्चियनहरू भएका परिवारको क्रिस्चियनिटी चरित्र कस्तो छ, सेवकाई कस्तो छ, परमेश्वरले के चाहँदै हुनुहुन्छ, उनीहरूले कसरी सेवा गर्दैछ र भन्ने कुराहरू सबै मलाई प्रार्थना दर्शन सपना दर्शनद्वाराबाट देखाइसकेको छ। दर्शन भनेको कुरा यस्तो हो, तपाईँले सपना देख्नुहुन्छ, सपना देख्नु हुँदाखेरि त्यो रात ओछ्यानमा हुन्छ, शरीरले आत्मा कहाँ कहाँ पुगेर कहाँ कहाँ को कोलाई भेटेर रातभरिमा बात गरेर काम गरेर खानपिन गरेर आएको हुन्छ, शरीरमा पस्छ। अनि बिहान चाहिँ मैले सपना देखेँ, मैले त्यो ठाउँमा पुगेँ, त्यो ठाउँमा फलानालाई भेटेँ, त्योसँग बोलेँ, यस्तो कुरा सपना बिहान कहन थाल्छ। त्यही सेम हो दर्शन भनेको कुरा। दर्शन भनेको कुरा नेपालमा एउटा कुरा निस्केको 2008मा कुनै खानदानी कुनै अफसरको अगाडि जाँदा दर्शन पाउँ हजुर भनेर दर्शन दर्शन भन्यो, ए मैले दर्शन पाएँ भने फलानाको जान्थेँ। त्यस्तो दर्शन मात्रै होइन, त्यो पनि अब एउटा मान्यता ठिकै राम्रै हो, तर मैले भनेको कुरो चाहिँ त्यस्तो खालको दर्शन होइन। हामी प्रार्थना गरिरहँदाखेरि हामी आँखा चिम्लाएर प्रार्थना गरिनुपर्छ। आँखा चिम्लाएर प्रार्थना गर्दा अनि त्यतिखेर सजिलो हुँदो रहेछ परमेश्वरलाई। हाम्रो आत्मा फुत्त निकाल, हामी चाहिँ गहिराइमा गएको हुन्छ, हामी केही थाहा पाउँदैनौँ। अनि त्यही हाम्रो आत्मा फुत्त निकालेर हाम्रो आँखा चाहिँ शरीर चाहिँ घुँडामै हुन्छ, घुँडा टेकिरहेको हुन्छ। आत्मालाई कहाँ कहाँ लगेर के के देखाएर के देखाउनु छ सबै देखाएर फर्केर ल्याएर आत्मा पसेपछि अनि बिउजिन्छ, अनि थाहा हुन्छ हामीलाई कि म त्यो ठाउँमा पुगेँ, त्यस्तो थियो त्यहाँ, त्यहाँ त्यस्तो थियो, सबै थाहा हुन्छ। सुतेर ओछ्यानमा देख्छौँ, ओछ्यानबाट दर्शन देख्छौँ, ओछ्यानमा कहाँ कहाँ पुगेर के के देखेको हुन्छ, बिहान बिउजिँदा सबै कुरो थाहा भइरहेको हुन्छ। त्यो कुरा आत्माको कुरा चाहिँ आत्माले लगेर देखाउनुहुन्छ। अनि तपाईँहरूले दानियल 2 अध्याय पढ्नुहोस्, इतिहास के अरे उत्पत्ति पढ्नुहोस् तपाईँले, उत्पत्ति 37, 38, 39, 40 अनिकालको बारेमा दानियल 2 अध्यायमा नबुकदनेसर राजाको सपना के लगाइदिएको छ दानियल अगमवक्तालाई। परमेश्वर आत्मा हुनुहुन्छ, यूहन्ना 4:24, परमेश्वर आत्मा हुन्छ, आत्मा र सत्यमा आराधना गर्नुपर्छ भन्ने कुरा छ। परमेश्वर आत्मा हुन्छ, दानियल 2 पनि थाहा पाउँछौँ हामी। र जो पवित्र हुनसक्छ उसको आत्मामा रहेर सपना दर्शन दिने हो परमेश्वरले भनेको। हिब्रू 1 अध्याय पढ्नुहोस्, आत्मा अगमवक्ताको आत्मामा रहेर परमेश्वरले बोल्नुहुन्थ्यो, दर्शन दिनुहुन्थ्यो भन्ने कुरा छ। जति पनि अगमवक्ताले दर्शन भन्छ त्यो कुरा हो। र भने उहाँ आत्मा हुनुहुन्छ, आत्माद्वारा बोल्नुहुन्छ, देखाउनुहुन्छ। र अनि त्यसरी मेरो जीवनमा पनि त्यो कुरा भइरहेछ। मैले अघि भन्दै थिएँ कि दोस्रो राजा 20:5 कि यसै अगमवक्तालाई राजा हृदय गरेको प्रार्थना, पिलोले दुखेर प्रार्थना गरेको आँसु झारेको कुराहरू देखेँ मैले भनेर आफ्नो दासलाई पठाएर त्यहाँनिर चङ्गाइ गर्नु लगाएको छ। अब दबाई लगाएर भए चङ्गाइ गर्यो त्यतिखेर। तर मलाई पनि मेरो जीवनमा त्यस्तै भयो कि मेरो फुपू बिमारी परेको छ, कुन हात दुखेको थियो मलाई थाहा थिएन। त अनि उहाँलाई मलाई प्रार्थनामा गरिरहेको थियो घुँडामा रहेर, अनि म निदाइ गएँ, घुँडामा रहेर प्रार्थना गर्दा त म निदाइ गएँ। निदाउँदाखेरि चाहिँ मेरो आत्मा उहाँलाई देखायो फुपूको घरमा 10 मिनटको बाटो थियो गाडीमा जानुपर्ने। अनि त्यहाँ लगेर देखाउँदाखेरि चाहिँ फुपू चाहिँ हात यसो गरिरहेको रहेछ। अनि त्यहाँदेखि त्यहाँ परमेश्वर बोल्यो, उसको हात दुखिरहेको छ, तल ल्याउनु पनि हुँदैन, माथि लाँदा सन्चो हुन्छ, तल ल्याउनु हुँदैन भने त्यति मात्रै बोले। अनि त्यति बोले, मैले त्यो प्रष्टै देखेँ। अनि म चिनेँ फुपूलाई, अनि म बिम्जेँ। बिम्दाखेरि म त मेरै कोठामा छ त, म त उहाँ बसेँ त हो। अनि म बिम्दाखेरि मेरो कोठामा छ त। अनि त्यहाँदेखि मैले भोलिपल्ट फोन गरेर सोधेँ, फुपू तपाईँको कुन हात दुख्थ्यो मलाई थाहा थिएन, तर म भन्छु तपाईँको दाहिने हात दुख्दो रहेछ हो भनेको हो, दाहिने हात दुख्थ्यो। हामी परमेश्वरको अगमवक्ताहरूले चाहिँ अगमबानी देख्नेहरूले चाहिँ के पहिला कसो दुख्छ, कसरी के गरेर दुख्छ, कुन हात हो भन्ने कुरो सोध्दैन। हामी जे देखेको छ त्यसको अनुसारले भन्छौँ, उता कुराको जवाब ट्याकट्याकै मिलेर आउँछ। तपाईँले यो इन्डियन पास्टर बाजेन्दार, इन्डियनको हिन्दीमा छ बाजेन्दार लेख्नु, बाजेन्दारी लेख्नुहोस्, आइहाल्छ। त्यो युट्युब हेर्नुहोस्, उसले बोलेको अगमबानी छ्याछ्यातै पुग्छ। एउटा कुनै बिरामी त्यहाँ ल्याएर त्यहाँ प्रार्थना गर्नु ल्यायो भने उसको घरमा भएको कुरा टक्टुलै भनिदिन्छ, को को बिमारी छ, को को के के नामको छ सबै भनिदिन्छ उसले। तिम्रो घर कता फर्केको छ, घरको अगाडि के छ, कस्तो छ, त्यो सबै भनिदिन्छ। अनि कुनै कुरा त्यहाँ ढाँट्नु नै पाउँदैन। अर्को काले साउथ अफ्रिकाको काले पास्टर पनि त्यस्तै रहेछ। र भने परमेश्वरको दासहरूले यसो देख्छ। र अनि मैले त्यो सोद्धाखेरि तपाईँको हात माथि लाँदाखेरि चाहिँ सन्चो हुँदो रहेछ, तल ल्याउँदा चाहिँ तपाईँले साह्रो पर्दछ दुखेर हो भनेको हो, त्यस्तै हुन्छ भनेर ल तपाईँलाई प्रार्थना खास छ, त्यो म कुनै दिन आएर प्रार्थना गरिदिन्छु भने पछाडि 15 दिन पछाडि गएर प्रार्थना गरेँ। अब नभ्याएको कारणले त्यो चाहिँ। र भने अर्को एकजना बहिनी थियो, चर्चबाट बाहिर निस्किँदाखेरि उसलाई एउटा छोरा चाहिँ यो व्हिलचेयरमा ल्याउनु पर्थ्यो र भ्यानमा लाउनु साह्रो पर्दो रहेछ। अनि सधैँ त अरू सघाउँदा त्यो दिन सघाउने मान्छे पाएन रहेछ, ऊ एक्लै परेछ। अनि उसले मनलाई रुवाएर प्रार्थना के भनेको छ, यो लङ्गडो कहिलेसम्म बाँच्ने, यस्तो दुःख व्हिलचेयरमा उठाउने मान्छे पनि अब गाडीमा उठाउने मान्छे पनि छैन, यस्तो दुःख बोक्नुपर्ने भनेर उसले दुःख बिलाउनु गरेको कुरा रहेछ। अब म बेलुका प्रार्थनामा सुनेँ, ठक्क त्यो बहिनीले कहाँनिर के भनेको थियो त्यही ठाउँमा पुर्यायो मलाई, चर्चको अगाडि त्यो ठाउँमा पुर्याएर मैले त्यहीँ नै सुनेँ। अनि म फटो पिन्नु मेरो कोठामा छ, त्यहाँ त कमसेकम आधी घन्टाको बाटो टाढो त्यो चर्च त, त्यहाँ लगेर मलाई सुनाएर म प्रार्थना गरिहालेँ कुनामा। र अनि म बिम्झेँ बिम्झेर मैले यसो थाहा गरेँ। अनि त्यो भाइ बहिनीको घर खोजेको मैले एक हप्तामा पत्ता लाग्यो। पछाडि आइतबार आउँदाखेरि अनि मैले भेटाएर सोधेँ, बहिनी तिमीले अस्तिको हप्तामा बाहिर निकालेर यसो यसो भन्यौ तिमीले, यो नानी ल्याएन रहेछ त्यो दिन चाहिँ, तिम्रो छोरा अपाङ्गलाई गाडीमा उठाउनु साह्रो पर्दाखेरि चाहिँ तिम्रो मनलाई रुवाएछौ यसो भनेको थियो। अनि त्यहीँ नै लगेर सुनायो। यो मैले त्यहाँनिर चर्चमा सोधेँ, तिमीले अस्तिको आइतबारको दिन यसो यसो भन्यौ नानी, यो अपाङ्गलाई कहिलेसम्म मैले दुःख गर्नु, गाडीमा उठाइदिने मान्छे पनि छैन, यति साह्रो दुःख खट्नु परेको भनेर तिमीले भन्यौ। सिधोसँगले भन्नु त सम्झेर, बनाएर चाहिँ नभन, सत्यसँग भन्नु त, भनेको कुरो मात्रै भन है भनेको यसो सोच्यो। अनि हो दाजु मैले भनेको थिएँ, दुःख पऱ्यो एक्लै थियो, मैले त्यो कुरा सोचेको थिएँ अरे मनमा। बाहिर त अब साथीलाई भन्नु त्यो बेलामा त साथी पाएन उसले, साथी पाएको भए त बिमारी उठाइदिइहाल्थ्यो नि। अनि मैले मनमा चाहिँ सोचेको थिएँ त्यस्तो कुरा भने, ए ल ल ल ल ल राम्रो, परमेश्वरले तिमीलाई माया गर्दछ, हेर तिमीले यस्तो परेको बेलामा तिमीले परमेश्वरलाई त अब त्यो नानीले मैले प्रार्थना गरिदिनुपर्छ, तिम्रो घर कहाँ छ, अहिले नयाँ सरेको छ अरे, र कुन हो घर हो, मलाई एड्रेस they, म आउँछु भनेको घर बताइदियो। अनि त्यहाँदेखि म त्यसको आउने शुक्रबार कि शनिबार चाहिँ, शनिबार होला, म गएँ त्यहाँदेखि घरमा गएर त्यो नानीलाई, आमालाई, नानीलाई सबैले प्रार्थना गराएर आयौँ। र भने तपाईँहरूले विश्वासी क्रिस्चियनले पनि हेर्नुहुन्छ यो मुभी, म दुई भागमा गरी मिलाएर लगाइदिन्छु। र भनेदेखि यही कुरा जानिनुपर्छ, परमेश्वरको दास अगमवक्ताहरूले बिमारीले के बोल्छ त्यो कुरा सुन्छ प्रार्थनामा। र भने त्यो बहिनीसँग कुरा फेर खाएन, मेरो फुपूसँग कुरो फेर खाएन। यसो गरेर त्यो एउटा मण्डलीमा चारजनासँग कुरा फेर खाएन, ट्याक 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 कुरा प्रुफ भेटाएर छोड्यो। र भने परमेश्वरको दास अगमवक्ताले पहिला गएर सोध्दैन उसलाई तिम्रो के दुख्छ, कस्तो कुरो, यो कुरो सोध्दैन, तर आफूले जे देखेको त्यो अनुसार सोध्छ। पहिला सोद्धाखेरि ऊ तर जवाब पाउँदाखेरि चाहिँ ठिकै मिलेर जान्छ। र पनि यसै अगमवक्ताको विषयमा पनि त्यही थियो, मेरो जीवनमा त्यही भएर आयो। अरू अगमवक्ताहरू होला कति मिल्दै होला। र भने कुरा यही बिहार छ, परमेश्वरको जनहरूसँग चाहिँ यो यस्तो अगमवाणीको कुराहरू चाहिँ मिलेर जान्छ र बोलेको कुरा भविष्यवाणी भएर जान्छ। र येशूले पनि, प्रभु येशूले पनि मत्ती 24 अध्यायमा भविष्यवाणी बोल्नुभएको छ। उहाँले भविष्यवाणी यो बोलेको छ, आउने दिनहरूमा सूर्यहरूले चमक दिने छैन र समुद्रको गर्जनहरू गर्जिनेछ भनेको कुरो, अनिकालहरू आउनेछ भने भन्नुभएको छ। अनिकाल त अब भइ नै रहेछ देशमा।
र समुद्रको गर्जनबाट कतिचोटि त अब गर्जन भइसकेको छ। अमेरिकामा कति 3-4 चोटि कति सहर बजारै नष्ट गरिसकेको छ सर, यो समुद्रको छलहरू गर्जेर आएर। तपाईँले यर्मिया 31:34-35मा पनि पाउनुहुन्छ, 35मा पाउनुहुन्छ। त्यहाँ समुद्रको गर्जनहरू भनेको छ। त्यहाँ सूर्यले ताप दिने छैन भनेको छ। ए के अरे, उज्यालोको लागि सूर्य दिएको छ, चन्द्र दिएको छ भनेको छ। र त्यहाँनिर समुद्रको गर्जनहरू भनेको छ। समुद्रको गर्जन भनेको चाहिँ के हो? समुद्र जति छल छल्केर आउँछ त्यो चाहिँ गर्जन रहेछ। र आएपछि पृथ्वीलाई ढक्क ढापिदिइहाल्छ उसले, सहर बजार कोही बाँच्नु पाउँदैन। त पनि यो कुरा रहेछ। र अब अर्को एउटा कुरा मुख्य भागमा, अब मैले राजाको कुरा सकेँ त्यतिमा। तपाईँले आफ्नो इतिहासमा खोज्नुहोस्, त्यहाँ पनि छ होला राजाको कुराहरू, किन संसारमा राजा रहनु नपाएको भन्ने कुराहरू। र बाइबल उत्पत्तिबाट प्रकाशन पढ्नुहोस्, तपाईँले राम्रोसँगले बुझ्नु पाउनुहुनेछ। र म यो प्रति जानेछु। अब कोरोना, अहिलेको बेलामा कोरोना भाइरसको कुरा छ। कोरोनाले धेरै विभिन्न देशमा डर छाइरहेको छ। कोरोनाको विषयमा तपाईँले इजिकेल 6:12 पढ्नुहोस्। है परमेश्वरलाई त्यागेर जानेको लागि खुट्टा ठटाइ ठटाइ कराऊ भनेर परमेश्वरको जन इजिकेल अगमवक्ताबाट त्यो भनेको छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, आत्मा चाहिँ हाम्रो आत्मासँग रहनुहुन्छ अनि प्रार्थना गर्नु थालेपछि बोल्नुहुन्छ, वचन पढ्नु थालेपछि बोल्नुहुन्छ, हाम्रो आत्मालाई कहीँ लगेर देखाउनुहुन्छ, देखाउनुहुन्छ, देखाएद्वारा उहाँ बोल्नुहुन्छ। देखाउनु मात्रै हुन्छ, तर त्यो कुरो हामी थाहा पाउँछौँ परमेश्वरले यो कुरो चाहनुभएको छ र यो कुरो चाहनुभएको होइन छ भन्ने कुरा हामी बुझिहाल्छौँ त्यहाँबाट। र तिनीहरू अनिकालले सताउनेछ, रूढीले सताइनेछ, मारिनेछ भनेर भनेको छ त्यहाँ। र हिजो आजको समयमा एउटा तरस आइराखेको कुरामा धेरै व्यक्तिहरू जीवन सुन्छौँ हामी युट्युबबाटै त्यो कुरोहरू सुन्छौँ र त्यो कुरो भइरहेछ। र पनि प्रभु येशू कसरी किन आउनु भयो त अब भन्ने कुरा परमेश्वरको साथमा उत्पत्ति 1:26 परमेश्वर हुनुहुन्थ्यो। हाम्रै रूपमा बनाऊ भनेर, हाम्रै भनेपछि त अब एकजना मात्रै भएन नि, दुईजना मात्रै पनि भएन, हामी दुईजनाको रूपमा भन्थ्यौँ, हाम्रै रूपमा भन्थ्यौँ, तिनजना, पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, तिनजनाको रूपमा उहाँ बनाउनु भयो। तपाईँले उदान चलाउनुहुन्छ, उदान चलाउनु हुँदा कसरी कतिवटा खुट्टा हुन्छ उदानको, तिनवटा खुट्टा हुन्छ होइन, एउटा फेटा हुन्छ। त्यसै गरिकन उहाँ पिता र पुत्र पवित्र आत्मा तिनजना हुन्छ, तिनजना मिलाएर तिनवटा खुट्टा भयो अनि एउटै फेटा छ माथि, एउटै फेटा चाहिँ धार्मिकता भयो अनि एउटै धार्मिकतालाई सम्हाल्नुहुन्छ तिनजना भएर। तिनवटा चुला हुन्छ, तिनवटा चुलाबाट एउटा भाँडा बसाल्दाखेरि एउटा भाँडा चाहिँ एउटा धार्मिकता भयो अनि त्यो भित्र सबै कुरो पाक्छ। त्यसको अर्थ चाहिँ जतिवटा भाषाका मानिसहरू होस् सबै भेला भएपछि क्रिस्चियनमा एक हुनसक्छ। त्यहाँ कुनै जात फिल्टै भयो त खै मिलेन त, विवाह गर्यो नानी नै भएन त, कुरो छैन त्यहाँ। अब एउटा कुरोलाई भनौँ भने छेत्री बाहुनको छोराले अब अजात बिहे गर्यो भने नानी भएकै छ। अब भन्छ तलको जातिले छेत्री बाहुनकै छोरी लगिदियो भने नानी भएकै छ त। यदि एउटा कुरा है, तपाईँलाई एउटा हँसाउने कुरा है, यदि जात छुटिनु हो भने नानी नहुनु पऱ्यो फेरि। म्याक एउटा कुरा भनौँ भने तब नि काठ त खुन आउँछ, जात चाहिँ मान्छेले राखेको जात मात्रै हो। यो फल्ना तामाङ, यो फल्ना लिम्बू, यो राई, यो मगर, यो छेत्री बाहुन, यस्तो राखेको चाहिँ मान्छेले बनाएको मात्रै हो। त्यो चाहिँ उत्पत्तिमा त आदम र हावा दुईजना मात्रै बनाएको छ। त्यहाँबाट सृष्टि हुँदा हुँदा गएर चाहिँ मान्छे आफूले आफूले त्यो राखेर आएको कुरा रहेछ। अब र त्यो प्रतिमा जान्छौँ र एउटा येशूले संसारमा उद्घाटन भएर सिर्जनु भएर उहाँले एउटै जातिमा तुलना गर्दै जानुभयो कि जाति त अब पुरै जाति त मार्नु सकेन, आफ्नो आफ्नो जात छँदैछ, तर येशूको एउटै रगतले पाप धुनुभयो, एउटै रगतले सम्झनाको पेला पिउनु येशूसँग हाम्रो एकै शरीर हुन्छ, एउटा करारमा बाँधिएपछि एउटै हुन्छ र येशू हाम्रो आत्मामा रहनुहुन्छ र हामीले जहाँ प्रार्थना गर्छ त्यहाँ चङ्गाइ पाउने येशूको शक्तिले मात्रै हो। हामी येशूसँग टाढो भयौँ भने, हामीले व्यभिचार गऱ्यौँ पठायौँ भने हामी त्यो चङ्गाइ गर्नु सक्दैनौँ। अशुद्ध र के अरे अशुद्ध नभयौँ, रम बियरहरू खायौँ भने हामी त्यो चङ्गाइ गर्नु सक्दैनौँ फेरि पियौँ भने। र हामी त्यो पिउनेबाट, त्यस्तो नराम्रो काम गर्नेबाट, चोर्नेबाट, यो विभिन्न नराम्रो काम गर्नेबाट हामी होसियारी भएर रहन्छौँ, सत्यतामा रहन्छौँ, तब येशूको काम हामी गर्दै जान सक्छौँ। फेरि येशूले जसरी चङ्गाइ गर्नुभएको छ त्यही चङ्गाइको काम हामी गर्न सक्छौँ। र येशूले भन्नुभएको छ, तपाईँले एउटा हौसलाको कुरा लुका 10:19 भनेको छ, विभिन्न किसिमको दुष्ट प्रेतहरूमाथि र शक्ति दियाबलस र बिच्छेरको शक्तिमाथि तिमीलाई मैले अधिकार दिएको छु र तिमीले अधिकार चलाऊ भनेको छ। र मर्कुस 16:16 भनेको छ, जसले विश्वास गर्छ उनीहरूले मेरो नाममा विश्वास गर्छ तिनीहरूले उद्धार पाउनेछ र विश्वास गर्नेछ, यी चिनाउनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ र यता तिनीहरूले नयाँ भाषाहरू बोल्नेछ, तिनीहरू रोगीहरूमाथि हात राख्नेछ, निको हुनेछ भनेर भन्नुभएको छ। त्यही काम हाम्रो जीवनमा भएर जान्छौँ। र मेरो जीवनमा आश्चर्यका कामहरू यही छ कि प्रभु नपाएको व्यक्तिहरूको घरमा गएर उनीहरूले सबै थोक गरिसकेर पनि निको नभएको घरमा रुँदै र सकेको पैसा सकेको कुरा सुन्छौँ। 43,000सम्म पैसा सिद्धियो, बिमारी निको भएन भने चाहिँ छोरी 17 वर्षको पगला भएर सिक्किममा, सिक्किम बङ्गालमा। र त्यो छोरीलाई मैले प्रार्थना गर्नु समय मागेर मैले 5 मिनट प्रार्थना गर्दाखेरि त्यो छोरी चङ्गाइ हुन सक्यो। अहिले म झुटो बोल्दिनँ, म यूहन्ना 8:16 24 44लाई म फलो गर्छु म कि त्यहाँ भनेको आफ्नो दियाबलसको पिताको इच्छा पुरा गर्छ तिमीहरू झुट्टा बोल्छौ भनेर कराएको छ येशूले। र हामी त्यो वचनलाई पक्रिन्छौँ, किनभने त्यस्तो ढाँटो नपरोस् भनेर। र चङ्गाइ गर्दै मेरो आमा बिजुवा नै थियो, 3 वर्षदेखि बिमारी, र बाउले 1 वर्षदेखि चाहिँ पुरै थलो बसेको। अनि मेरो बाउ बिजुवा हुन्थ्यो, सबैले ल्याएर राखेर पनि निको नभएको, बहुत हालमा पुगेको थियो। र अनि त्यहाँदेखि कसो गर्दा म सिक्किममा थिएँ, परदेशमा थिएँ, र मलाई बोलायो घरमा। अनि म गएँ, जाँदाखेरि आमालाई हेरेँ, दबाई पानी गर्नुपर्ने आवश्यकता छैन, दोस्रो भूत प्रेतको कारणले गर्दाखेरि निको भयो, के अरे बिमार भएको छ। अनि मैले भने बाउलाई, तपाईँले निको पार्न सक्नुहुन्छ पार्नुहोस्, नभएदेखि यो बिमार हस्पिटल निको हुँदैन, तपाईँले हार खानुभएको भने म छु, तपाईँले पुकारेको रुखको फेदतिर खोजेको परमेश्वरमा मैले पाएको छु र उहाँ परमेश्वरमा पाएको र उहाँको पुत्र येशूले पाएको छु मैले, उनीद्वारा म निको पारेर देखाउँछु तपाईँलाई घरको घरैमा। के दिनुहुन्छ प्रार्थना गर्नु मलाई भन्दा 2 दिनसम्म घोरेर मलाई मौका दिनुभयो। अनि मैले प्रार्थना गरेँ, आमालाई चङ्गाइ गर्न सकेँ। 2013 को कुरा हो, जुलाई महिनामा। र अनि आमा अहिले 72 सालको हुनुहुन्छ, मसँगै छ अहिले आमा। म US America New York state city सिरक्युसबाट बोलेको यो बनाएको भिडियो। र भने तपाईँले थाहा पाउनुहुनेछ र तपाईँले जान्नुहुनेछ। म तुलमान तामाङ मोक्तान पनि परेँ र अनि तपाईँसँग म बोल्दैछु। र भने तपाईँले जानिनुहोस् कि बाइबल शास्त्रमा जति पनि संसारभरिमा विश्वासी क्रिस्चियनहरू छ नि प्रिय हो, विश्वासी क्रिस्चियनको हातमा बाइबल छ। जतिले बाइबल बोकेको छ त्यतिको हातमा संसारैभरिको मानिसलाई सृष्टि गरेको इतिहास र संसारैभरिमा राजा किन रहन नपाएको भन्ने राजाको इतिहास विश्वासी क्रिस्चियनको हातमा छ। सानो बालककालदेखि नानीदेखि नै बाइबल बोकेर हिँड्ने छ, तिनीहरूको सबै हातमा छ। र भने तपाईँले आफ्ना सृष्टिकर्ता सुरुमा मान्छे कसले बनाएछ त्यो हेर्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। र भन्दै यो भाग 4 भाग कतिमा हुन जान्छ होला, तपाईँले यो धैर्य गर्नुहोस् र तपाईँलाई सजिलो हुनेछ। र भाग भागमा म एउटै नामको बनाएर लाउनेछु, तपाईँले एउटै नछोडिकन हेर्नुहोस्। र अनि तपाईँले बाइबल पढ्नु इच्छा गर्दाखेरि कुन भागले पढ्नु पाउने हुने त तपाईँले, त्यो म सजिलो सुविधा म तपाईँलाई बताइदिनेछु। र यहाँनिर छ यो सी हो, अनि सीबाट चाहिँ पढ्नुहोस् है प्रिय हो यहाँ, किनभने यो देखाउँदा उल्टो हुँदछ, तपाईँको उता सायद उल्टै हुन्छ होला। यो सीबाट जानुहोस्, CLO यसरी पढेर जानुहोस्, अनि फेरि यहाँबाट जानुहोस् तपाईँले। तपाईँको मोबाइलमा प्ले स्टोर छ, अनि प्ले स्टोरमा जानुहोस्। तपाईँको इन्टरनेट छ भने र छैन भने साथीको मोबाइलमा छ होला, इन्डिया भुटानतिर अलिक दुःखै छ, नेपालतिर। र तपाईँको साथीको मोबाइलमा इन्टरनेट छ भने त्यो सिम मागेर लाउनुहोस् आफ्नो। तपाईँको मोबाइल यति अनलक हो भने, लक हो भने चाहिँ अब अर्को सिम लाग्दैन, अनलक हो भने चाहिँ लागिहाल्छ। लगाएर बाइबल डाउनलोड गर्नुहोस्। बाइबल डाउनलोड गर्दाखेरि तपाईँले प्ले स्टोरमा जानुहोस् अनि बाइबल लेख्नुहोस्। यहाँनिर बाइबल लेख्दाखेरि बिआई, किनभने बुझ्दैन नेपाली र यो इङ्ग्लिसमा बुझ्दैन कि, इङ्ग्लिसबाट भन्नुपर्दा बिआईबाट जान्छ, फेरि बाइबलमा बिआई बिएलई जान्छ, बाइबल हुन्छ। नेपालीबाट बुझ्नु पऱ्यो भने बिएआई जानुपर्छ, फेरि बिएआई जानु पऱ्यो, बाइबलमा बिआई जानु पऱ्यो फेरि। त्यसो गर्दा त्यो लेख्दा आउँदैन फेरि उता। अनि तपाईँ लेख्दाखेरि चाहिँ नेपाली बाइबल लेख्नु पऱ्यो। नेपाली बाइबल लेख्दा नेपाली त तपाईँलाई थाहा भइहाल्छ, बाइबल लेख्दा बिआइबिएलई लेख्नुहोस् अनि बाइबल हुन्छ। तपाईँ इङ्ग्लिस पढ्ने त बुझिहाल्नुहुन्छ, नपढ्नेको लागि मैले बताएको छु। र अनि त्यो बाइबल डाउनलोड गर्नुहोस्, तपाईँले डाउनलोड गर्नुहोस् अनि त्यहाँदेखि त्यो तपाईँले त्यहाँ टच गरिदिनुहोस् अनि बाइबलको अध्ययन खोलिन्छ। अध्ययन खोलेपछि फेरि टच गरिदिनुहोस् अनि त्यहाँदेखि त्यो भर्सहरू बाइबल ओपन हुन्छ अनि भर्स आउँछ त्यहाँ। अनि त्यो भर्सबाट तपाईँले बाइबल खोलेर पढ्नु सक्नुहुन्छ कुन भागमा। अनि बाइबल विश्वासले बोक्ने बाइबल उत्पत्ति लिएर प्रकाशसम्म पुरो टोटलै आउँछ त्यहाँनिर। अनि त्यहाँदेखि तपाईँ इङ्ग्लिस पढ्नुहुन्छ, नेपाली बाइबल लेख्नुहोस् तपाईँले, ए नेपाली इङ्ग्लिस बाइबल लेख्नुहोस्, इङ्ग्लिस र नेपाली दुइटै भएको आउँछ, त्यतिलाई हेर्नुहोस्, तपाईँले पढ्नु सक्नुहुन्छ। त्यसरी नै टच गर्नुहोस्। र अनि तपाईँ इङ्ग्लिस मात्रै पढ्नु हुने इङ्ग्लिस बाइबल लेख्नुहोस्, आइहाल्छ। अथवा तपाईँको धेरैमा त पाउँदैन, हिन्दी बाइबल लेख्नुहोस्, हिन्दी बाइबल लेख्दा आइहाल्छ र तपाईँले पाउनुहुनेछ। र डाउनलोड गर्नुहोस्, पढ्नुहोस् अनि उसको सिम निकालिदिनुहोस्, फेरि फेरि इन्टरनेट पर्दैन बाइबल पढ्नुको लागि, सधैँको लागि त्यहाँ रहिरहन्छ। र भने तपाईँले जति विश्वासीले बोकेको बाइबल सबै पाउनुहुन्छ, त्यहाँ पढ्नु पाउनुहुनेछ, सुविधा पनि छ, मोबाइलमा बाइबल भइहाल्छ। र सुविधाको लागि तपाईँले म कर त लाउँदैन आफ्नो युजको लागि। र अब अर्को भागमा फ्लोट लेख्दाखेरि तपाईँले बाइबलमा उत्पत्ति 1:1 देखि 1 6 7 8 9 10 11 जल प्रलयको कुरा त्यहाँ पाउनुहुनेछ। जल प्रलय भनेको चाहिँ अहिलेको बेलामा फ्लोट भनिन्छ। त्यो फ्लोटमा कति खोला नाला बढेर आएर समुद्र भएर बढेर खोला गाउँ घर सबै भत्काएर लगिरहेछ नि। हो, यही कुराहरू भएको थियो परमेश्वरले नपछ्याउने व्यक्तिहरूको लागि चाहिँ। परमेश्वरले पछ्याउने व्यक्ति चाहिँ नौको बनाएर उनीहरू तरिगयो र उनीहरू अरूलाई चाहिँ भन्दा कुरा मान्दैन, उल्टा ठट्टा गर्छ, हाँसी गर्छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ के गर्यो, परमेश्वरले त्यागिदिनु भयो। त्यागेपछि के अरे उनीहरू चाहिँ लडाइँ झगडा गर्ने, जसको स्वास्नी राम्रो छ ऊ लगिहाल्ने टिपेर, नभए मारिहाल्ने, यस्तो खाने पिउने सबै थियो उनीहरूको बिचमा। त्यो भएको कारणले परमेश्वरले त्यो हेर्नु भएन। सतर्कलाई नुहालाई भनेर पठायो, नुहालाई ठट्टा गरिदियो। अनि नसुनेको कारणले त परमेश्वरले त्याग्नुभयो, जल प्रलयमा पऱ्यो, खत्तम हुनु पऱ्यो। र अब दोस्रोचोटि उत्पत्ति 18 19 20 21 22 23मा पनि त्यही भयो। अनि मान्छेहरू त्यस्तै अब व्यभिचारमा डुब्दै गयो, नराम्रो काममा गर्ने डुब्दै गयो, सदम र गमोरा भन्ने ठाउँमा त्यस्तो हुँदै जाँदा परमेश्वरले त्यो हेर्नुभयो। फेरि अब्राहमलाई पठाइदिएको छ, त्यसो नगर्नु भन्दै, त्यसो हुँदैन गर्नु भनेर पठाउँदाखेरि उल्टा ठट्टाइ गर्नु थाल्यो। फेरि ठट्टा गर्दाखेरि परमेश्वरले त्यसो गरेर मान्दैन भनेको सुन्दैन मान्दैन परमेश्वर भन्दै जाँदाखेरि त्यहाँ कोही धर्मी छ भने धर्मीजन छ भने निकाल भनेको छ। अनि धर्मीजनको लागि अब्राहमले प्रार्थना गर्दै गएको छ, 50जना छ भने छोडिदियो भने हुन्छ भनेको छ। त्यहाँदेखि भन्दै भन्दै जानु 10जना छ भने छोडिदिनुहोस् भन्दाखेरि हुन्छ भनेको छ। ल गएर हेर भनेको छ। त्यो भरे खोज्दै जाँदाखेरि धर्मीजन कोही पनि पाएन, परमेश्वरलाई खोज्ने व्यक्ति कोही पनि पाएन। पाएन भन्दा उसकै भानी लुत भन्ने एक परिवार मात्रै पायो परमेश्वरमा अटल रहने चाहिँ। र अनि त्यतिलाई प्रार्थना गर्दाखेरि त्यति एक घरको लागि म सबैलाई राख्न सक्दिनँ, बचाउन सक्दिनँ भन्दाखेरि त्यसलाई निकाल्छु भने त्यसलाई निकालिदियो। निकालिदिएपछि परमेश्वरले त्यागिदिनु भयो। आकाशबाट आगो झरेर त्यो सहर बजारै सबै नष्ट गरिदियो भनेर भनेको छ यहाँ। अनि त्यही कुरालाई तपाईँले प्रकाशित वाक्य 17 अध्यायले हेर्न सक्नुहुन्छ, त्यहाँ छ त्यहाँ कुरा लेखिएको। त्यो चाहिँ प्रभु येशू स्वर्ग उठे जानुभयो अनि उहाँ भविष्यवाणीमा देखेर चाहिँ आफ्नो दास यूहन्नाद्वाराबाट उहाँले आत्माद्वारा देखाउनु भएको छ। र भनेदेखि अनि त्यो फ्लोटको बारेमा तपाईँले हेर्नुहोस्। अब अहिले फ्लोट लेख्दाखेरि तपाईँले फ्लोट लेख्नुहोस्, आइहाल्छ टिभीमा भएको 2000 सम्मकै आउँछ। र तपाईँले अर्को कुरा यो लेख्नुहोस्, सोनामी, सोनामी लेख्नुहोस्, सोनामी आइहाल्छ। SONAME sonami, sonami आइहाल्छ। त्यो कुरामा तपाईँले हेर्नुहोस्। र अनि अर्को कुरामा हिजो आज भएको घटनाको कुराहरू, बिजुलीद्वारा आगो लाग्छ। बिजुलीद्वारा आगो लाग्दाखेरि चाहिँ कुरा यहाँनिर यो नम्बर हेर्नुहोस्, यो नम्बर हेर्दाखेरि थाहा पाइहाल्छ। यो बी लेख्नुहोस्, बिओओबाट सुरु गरेर जानुहोस्। अनि यो लेख्दाखेरि टक्लक्कै तपाईँले हिजो आज हावाको भुमरी कसरी चल्दैछ, कहाँ के हुँदैछ, यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ युट्युबद्वारा। अघि मैले गल्ती गरेछु प्रिय मित्र हो, किनभने यो मैले बाइबलको भर्स भने चाहिँ म यहाँ हतार गर्दा भुलेछु। बाइबलको होइन, तपाईँले आकाशबाट ग्रह के अरे यो ड्रागनद्वारा आगो आउँछ पृथ्वीमा। अनि तपाईँले देख्नु सुन्नुभएकै होला कि आकाशबाट बिजुली आएर चाहिँ कति घरमा लाग्यो भने घर आगो लाग्छ भन्ने कुरो तपाईँले थाहा पाउनुभएको होला। त्यो कुरो अहिले भइ नै रहेछ, धेरै ठाउँमा भइरहेछ। घर डढेलो लागिरहेछ, वन डढेलो लागिरहेछ, त्यो बिजुलीबाट त्यो आगो आएर हानेर। र तपाईँले यो नामबाट हेर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ यो CCLO हो। अनि यसबाट यो यहाँबाट हेरेर जानुहोस्, टिभीमा लेख्नुहोस् अनि यहाँ हेर्नुहोस्, यो भागहरूमा त्यो गर्जनहरू आउँछ। मैले अघि बाइबल भनेको छु, सरी, म बाइबलको कुरा त्यो अर्को छ, त्यो बताइदिनेछु। र यो कुरामा हेर्नुहुन्छ, यसमा आएन यति भने यो भागमा हेर्न सक्नुहुन्छ तपाईँले BOOK, यसबाट हेरेर जानुहोस्, तपाईँको सुल्टो हुन्छ। मैले यहाँबाट हेर्दा उल्टा हुँदो रहेछ। यो कुरामा तपाईँले पाउनुहुनेछ त्यो आगोको बारेमा चाहिँ। अब बाइबलको कुरामा यहाँ छ साथ, सरी, बाइबल लेख्दाखेरि चाहिँ यहाँ अघि नै मैले बताइदिएको छु, फेरि पनि बताउँला। नेपाली बाइबल लेख्नुहोस् तपाईँले। तपाईँको प्ले स्टोर छ, प्ले स्टोरमा जानुहोस् अनि यहाँबाट प्ले स्टोर हेर्नुहोस् अनि प्ले स्टोरमा जानुहोस् तपाईँ। र अनि सबैकोमा हुन्छ। र अनि आफ्नो मोबाइलमा इन्टरनेट छैन भने साथीको हातमा मोबाइलको इन्टरनेट छ भने त्यो सिम मागेर त्यसमा लाउनुहोस् र यो अनलक फोनमा जुनै पनि लाग्छ र सिम लगाएर त्यहाँबाट तपाईँले त्यो बाइबल डाउनलोड गर्नुहोस्। र डाउनलोड गरेपछि फेरि इन्टरनेट पर्दैन, तपाईँले पढ्न सजिलो हुन्छ सधैँभरि। र यो प्ले स्टोरमा जानुहोस् अनि यहाँनिर लेख्नुहोस् नेपाली बाइबल है, नेपाली बाइबल लेख्नुहोस्। बाइबल लेख्दाखेरि चाहिँ इङ्ग्लिस र नेपालीमा मिल्दैन, कतिपय इङ्ग्लिस नबुझ्ने हुन्छ र दुःख छ। र यसमा BIBLE लेख्नुहोस्। बाइबल लेख्दाखेरि नेपाली त्यो बाइबल लेख्दाखेरि टक्कै आउँछ, डाउनलोड गर्नुहोस् अनि त्यसलाई टच गरिदिनुहोस्। डाउनलोड भएपछि त्यसलाई टच गर्नुहोस्, ओपन हुन्छ अनि भर्स आउँछ, फेरि छुनुहोस् अनि फेरि छुँदाखेरि खोलिन्छ अनि पढ्नु पाउँछ तपाईँले। बाइबल भएको यो क्रिस्चियनले बोकेको सबै बाइबल उत्पत्ति प्रकाशमा पाउनुहुनेछ, जम्मै पाउनुहुन्छ। र तपाईँले फेरि होइन इङ्ग्लिस पनि पढ्नुहुन्छ, तपाईँले नेपाली इङ्ग्लिस बाइबल लेख्नुहोस्, त्यहाँ आउँछ, त्यसलाई डाउनलोड गर्नुहोस्, पढ्नुहोस्। हिन्दी बाइबल लेख्नुहोस्, आउँछ। इङ्ग्लिस बाइबल लेख्नुहोस्, आउँछ, अनि डाउनलोड गरेर पढ्नुहोस् तपाईँले। त्यसो गर्दा तपाईँले बाइबल बुक खोजी हिँड्नु पर्दैन, मोबाइलमा बाइबल हुन्छ, जति पढ्ने इच्छा लाग्छ तपाईँले त्यो बुझ्नुको लागि त्यो पाउनुहुनेछ। सुविधा यही हो। र त्यो मध्यम भागमा अब धेरै कुराहरू बताइएको छ। र अनि परमेश्वरको बारेमा र प्रभु येशूको बारेमा जान्नको लागि कसरी के रहेछ भन्ने कुराहरूमा मैले भिडियोको नाम पनि लगाइदिएको छु त्यहाँनिर, this Jesus film.
How long you have not hear?
कति वर्ष भयो? अनि अहिले तपाईँले सुन्नुभयो?
Now hear good.
पक्का सुन्नुभयो?
Really?
परमेश्वरलाई जोर जोर ताली बजाउन। तपाईँको नाम के हो?
मेरो नाम Kulbahadur.
What is your
कहाँबाट आउनुभयो?
From where are you?
म भुटानदेखि आएँ।
भुटानदेखि। तपाईँले कानमा सुनेको कति वर्ष भयो?
How long you have not hear?
35 वर्ष भयो।
अहिले तपाईँले सुन्नुभयो?
Now you hear? Amen.
Name of Jesus.
उठाइदिनुहोस्।
In the name of Jesus.
उठाइदिनुहोस्।
In the name of Jesus.
उठाइदिनुहोस्।
In the name of Jesus.
यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा ताली बजाउनु।
In the name of Jesus. In the name of Jesus.
यीशुको नाममा।
In the name of Jesus. Yes.
आजबाट तपाईँ आफ्नो खुट्टाले हिँड्नुपर्छ।
Today onwards you have to walk by your You try to walk.
तपाईँ खुट्टामा उफ्रिनुपर्छ।
Stand in Are you happy?
के तपाईँ खुसी हुनुहुन्छ? के खुसी हुनुहुन्छ?
Yes, are you happy?
के तपाईँ तयार हुनुहुन्छ?
Yes, you ready?
ल आउनु मेरो पछि पछि।
Yes, you come with me.
ल परमेश्वरलाई ताली बजाउनु।
Yes, again we give. Yes. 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 Here something.
यहाँ एउटा स्त्री आइमाई छ।
Yes, here is one of the woman.
उहाँको यो के भन्छ तल्लो पेटको रोग लागेको थुप्रो भयो।
She has a lower abdomen problem.
को हुनुहुन्छ?
Yes.
पछि आउनुहोस्। किनभने मै दिनुको पानी होइन।
I'm not a healed boy.
मलाई परमेश्वरले जे कुरा देखाउनुहुन्छ मैले त्यो कुरा गर्नुपर्छ।
What the God has shown me, Yes. Yes. Yes.
Touch.
Yes.
अब छाम त।
Yes. Now touch.
छाम, छाम, छाम।
Yes, now touch.
अब सुन्नुहोस्।
Yes, you touch.
अब सुन्नुहोस् त, तपाईँलाई चटेको भए परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद।
Totally healed. And again, Hallelujah.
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 Hello.
यहाँ के भयो यहाँ हेर्नुहोस्।
What is happening here?
बा
Father.
आमा,
Mother, sister, brother, hallelujah.
दाइ, हालेलुया। तपाईँलाई कति भयो? जन्मेदेखि कि पछि भएको? अब यहाँ सुन्नुहोस् है त, अब यहाँ सुन्नुहोस्। हस् बा,
Now Father, mother,
एकजना अफ्रिकन लेडिजलाई
maybe African ladies, one of the African ladies has a problem.
जुन समस्या छ, अनि तपाईँ यहाँ अगाडि आउनुहोस्।
You can come here front. You come front.
परमेश्वरले मलाई भन्नुभएको छ, छोरी तिमीलाई के समस्या छ?
Yes, Lord said to me, yes, my daughter, what is your problem?
परमेश्वरले तिमीलाई निको पारिसक्नु भएको छ।
God heal you.
तिमीलाई परमेश्वरले अहिले भर्खर निको पारिसक्नु भएको छ।
Yes, in Jesus. Now you are right now you heal
In the name of Jesus. In the name of Jesus.
येशूको नाममा।
यस कुरामा touch, यस कुरामा touch, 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 Touch.
In the name of Jesus. In the name of Jesus. Yes, in the name of Jesus. Hallelujah. Yes. Okay. उहाँले छुटकारा।
हालेलुया। अनि आँखामा देखेको कति भयो? आँखामा देखेको कति भयो? आँखामा।
कोई बहुत बीमार है, कोई लेडीज है, कोई ऐसे बोलते हैं उसको परमजीत, परमजीत, ऐसा कोई है तो सामने आना।
Shocking prophecy, accurate name. Prophet जी ने नाम लेकर बुलाया। कोई परमजीत है जो बहुत ही ज्यादा बीमार है और चल नहीं सकती।
का नाम परमजीत है। सारे बोलो हालेलुया। क्या हुआ इसको?
इसको पहले ब्रेस्ट कैंसर था, उसका इलाज भी करवा लिया, अब एक साल से हड्डियों का कैंसर है।
बेड पर है, काम नहीं करती, चला नहीं जा रहा, खड़ा नहीं हो जा रहा है।
हाँ जी, बिल्कुल जी, बिल्कुल जी, बिल्कुल जी, नहीं जी,
ये कितने टाइम से है इसको प्रॉब्लम?
ये 4 साल से है जी।
4 साल से।
जी जी।
उठने में चलने में प्रॉब्लम है आपको।
प्रॉब्लम है।
ठीक होना चाहते हो आप?
हाँ जी।
आपको विश्वास है?
हाँ जी, विश्वास है, पूरा विश्वास है।